नमस्कार, म जुना मैनाली, म यो संस्थाको सहसचिव। अहिले चाहिँ यो भर्खरै यो हामीले यो तार जाली लगाएको छ यो किनारमा, त्यहाँ अलिकति ग्याप धेर भएछ। त्यहाँ त्यो महिला बुढाबुढी बच्चाहरूलाई त्यहाँ ओर्लिन उफ्रिन त्यसै पनि तारले खुट्टो अल्झाउने, तिनीहरूले पनि ग्याप धेरै भएपछि उफ्रिन साह्रो पर्ने हो। त्यहाँदेखि जति सक्दो छिटो नगरपालिकाले त्यो प्लास्टर गर्ने बजेट चाहिँ त्यहाँ हामीले निकासा गरेकोदेखि छिटै त्यहाँ त्यो सिँढीमा प्लास्टर गर्न पाएदेखि भक्तजनलाई त्यो खोलामा ओर्लिन र उफ्रिन सजिलो हुन्छ। पहिलो सबभन्दा ठुलो समस्या त्यहाँ समस्या अहिले। अनि त्यसले गर्दा अरू त उहाँहरूले भनिहाल्नुभयो धेरै कुरो त, त्यहाँ केटाकेटी र वृद्धहरूलाई चाहिँ त्यहाँ ओर्लिनै गाह्रो भयो त्यो सिँढीबाट। अनि त्यो पहिले प्लास्टर गर्न पाएदेखि त्यहाँ खोलामा स्नान गर्न जाने आउनेलाई भक्तजनलाई पनि सजिलो हुने थियो। मेरो चाहिँ।
नमस्कार, मेरो नाम शिवप्रसाद बिमली, म यो संस्थाको उपाध्यक्ष हो। यहाँको अति आवश्यक अहिले भनेको चाहिँ हामीलाई पहिलो त बाटै हो, बाटो र पुलै हो अति आवश्यक हामीलाई खड्केको। अरू यहाँ भन्ने कुरो त अब यहाँभित्र सम्पूर्ण देवी देवताको अब त्यहाँ गणेशको मन्दिर त्यहीँ छ, यता माताको छ, यता यहाँ सूर्यको बन्दैछ, सबै चिज यहाँ बनिरहेछन्। तर बन्दा बन्दै ठाउँ साँघुरो भएर हामीलाई अलिक दुःख भइरहेछ, भक्तजनहरूको बढी भिडभाड भइरहेछ, तर हामीले अहिले पनि ठाउँ दिन सकिरहेको छैनौँ। अब त सोमबार 2 गते, साउनको 2 गते पहिलो सोमबार पऱ्यो, अब पञ्चमी तिथि परेको हुनाले अब विभिन्न कुराहरू यहीँ हुनु सबै हुनु अहिले धनुषकोटी आफ्नो बाटो लिइरहेछ अगाडि।
म धनुषकोटी धाम कार्य समितिको सचिव। आज 2079 साल श्रावणको पहिलो गते पहिलो दिन आज सोमबार जल चढाउन आउने भक्तजनहरूको भिडभाड रहिरहन्छ। त्यसमा पनि आज विशेष गरेर पञ्चमीको दिन रहेछ र यसमा कालसर्प योगको सङ्कट मोचनको लागि आउनुहुने भक्तजनहरू अत्याधिक मात्रामा आउनुहुन्छ। तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ आफ्नो कार्यक्रमहरू लिएर आउनु भएको छ र अहिले भट्टाभट भक्तजनहरू चाहिँ त्यो कालसर्प योगको पूजा गराउने सवालमा यहाँ धेरै भक्तजनहरू देख्न सक्नुहुन्छ। त्यो सङ्कट मोचन कार्यक्रम चाहिँ गरिराख्नु भएको छ।
भक्तहार पौडेल, म किराँतेश्वर महादेव धनुषकोटी धामको अध्यक्ष। आज साउनको 2 गते सोमबार परेकाले, पहिलो सोमबार परेकाले यो सोमबारमा चाहिँ नि जल चढाउन, शिवजीमा जल चढाउन धेरै नेपालभरिका अहिले नजिकका आउँछन्। त्यस पछाडि इन्डियातिरका पनि आउने गरेका छन् र अहिले त्यसमा गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ आज फेरि पञ्चमी तिथि परेकाले पञ्चमीको जहिले पनि महिनैपछि पञ्चमीमा चाहिँ यहाँ चाहिँ 20वटा 25वटा 30वटासम्म काल सर्पको पूजा गर्ने मान्छेहरू आउनुहुन्छ र आज त्यो दिन परेकाले अहिले यहाँ भिडभाड निकै भिडभाड छ र हामीलाई अहिले यो ठाउँ पनि साँघुरो भएर मान्छे अटाउन कहाँ गर्ने, कार्यक्रम कसरी चलाउने भन्ने कुरा चाहिँ गाह्रो भइरहेछ।